सबैलाई सबै साथीहरूलाई नमस्ते, जय शम्भु जय महादेव। कार्यक्रम ज्योतिष मार्ग सत्यको बाटो लिएर फेरि पनि म युवा ज्योतिष अर्जुन क्षेत्री तपाईँको यो फेसबुक स्क्रिनमा उपस्थित भइसकेको छु र धेरै जनताले माया गर्नुभयो, विश्वास गर्नुभयो, समर्थन गर्नुभयो र आफ्नो कार्यव्यस्ततामा रहिरहँदाखेरि केही साथीहरूको एउटा सूचना, केही साथीहरूको एउटा समावेश र आफैले पनि केही मिडियाहरूमा मलाई केही नकारात्मक कुराहरू गरिएको पाइयो, केही मेरा तपाईँका चाहिँ भिडियो क्लिपहरू बजाइएको पाइयो जहाँ तपाईँको मलाई नकारात्मक साबित गर्नको लागि त्यहाँ सुरुवात गरियो। केही साथीहरूले त्यो पहल प्रयास पनि गर्नुभयो। यसको लागि उहाँहरूलाई मैले अघि नै भने यहाँ लेखिसकेको छु, मलाई नराम्रो भन्नेहरूलाई मैले जितको अग्रिम शुभकामना दिएको छु, उहाँहरूको जित होस्, विजय होस् म यही भन्छु। र मलाई लाग्छ अर्जुन छेत्रीलाई हिजो एउटा ढोङ्गी ज्योतिष ठगी ज्योतिषसँग दाजियो, यो कति दुःखद कुरा हो, यो हाँसात्मक कुरा हो, तपाईँ आफैले छुट्याउन सक्नुहुन्छ होइन? किनकि जनताले यसरी माया गरिरहँदाखेरि, जनताको विश्वास पाइरहँदाखेरि कोर्ट म्यारिजलाई पनि विवाह मान्नेहरूको यो जमातले मलाई थोरै नराम्रो तपाईँका बनाउनको लागि केही मेरा भिडियो क्लिपहरू बजाएर मलाई सही साबित गर्दै हुनुहुन्छ। उहाँहरूलाई एकदम मनैदेखि धन्यवाद, प्लस जितको अग्रिम शुभकामना गर्नुहोस्, साबित गरेर देखाउनुहोस्, किनकि हुने यहाँ सत्यवादी मान्छेहरू धेरै टिक्दैनन्। यहाँ सत्यवादी मान्छेका आलोचना भर्सात्मक कुराहरू हुनु सामान्य म दृष्टिकोणले हेर्छु, त्यसलाई म नराम्रो मान्दिनँ। र धेरै नै साथीहरूले मेरो एउटा जुन एउटा सानो मेरो एउटा भिडियो क्लिपलाई मन पराएर लाखौँ जनतासँग पुर्याइदिनु भयो र प्लस उहाँहरूले मेरो बारेमा धेरै कुराहरू गरिदिनु भएको छ। यसको लागि उहाँलाई म thank you very much भन्न चाहन्छु। उहाँहरूको माया, विश्वास र साथले नै म आज यहाँसम्म छु, नभए म आज यहाँसम्म हुन्न थिएँ पनि होला। किनकि आज म धेरै साथीहरूलाई धेरै कुराहरू गर्नको लागि म यो फेसबुक लाइभमा जोडिएको छु र तपाईँको चाहिँ म एकछिनमा तपाईँलाई सबै कुरा बताउने छु, खास वास्तविकता के हो, कसरी मेरो भविष्यवाणी गलत भयो, मेरो गलत भन्नेहरूलाई पनि म सोध्न चाहन्छु, प्रश्न गर्न चाहन्छु। र जसरी म आज केही विषयवस्तुमा तपाईँलाई थोरै जुडाएर मात्रै अथवा म तपाईँसँग कुराकानी गर्न चाहन्छु र म बताउन चाहन्छु खास वास्तविकता के हो नेपालमा। खास भन्ने हो भने त फेस रिडिङ मैले गर्ने बित्तिकै मलाई नेपालमा नकारात्मक खालको टिका टिप्पणी हुन थालिसकेको थियो, किनकि फेस रिडिङ कसैले गर्न सक्दैन थियो। जुन मन जलेका मान्छेहरूले चाहिँ मलाई नराम्रो भन्न थालिसकेका थिए, झन् उहाँहरूले अहिले तपाईँको एउटा हेडलाइन पाउनु भएको छ, गलत भयो उहाँको भविष्यवाणी, पुरा भिडियो क्लिप पनि छैन, अलिकति बोलेको भिडियो क्लिप हालेर मलाई बदनाम गर्न खोज्नेहरू उहाँहरूलाई हार्दिक धन्यवाद। तर उहाँहरूले त पुरै भिडियो हाल्नुभएको, त्यहाँ सत्यता लुकेको थियो, मात्र दुई शब्द बोलेको भिडियो हाल्नुभएको छ, त्यो भिडियो लामो छ, तपाईँ सबैले हेर्नु पनि भएको होला। यो लेटेस्ट नेपालमा दिएको इन्टरभ्यूको कुरा गर्दैछु म आज तपाईँहरू सबैसँग। जनताले कमसँग मलाई रुचायो, माया गर्नुभयो, आफ्नो क्षमतामा म अडिग रहेँ, जनताले मेरो क्षमतालाई पहिचान गर्न सकेर म आज अगाडि बढिरहँदाखेरि मैले गरेका केही भविष्यवाणीहरू उहाँलाई इम्पोसिबल लाग्यो। अमेरिका, मैले भनेको थिएँ 10 वर्षमा नेपाल अमेरिकाभन्दा बढी विकसित हुन्छ र राम्रो हुन्छ भनेको थिएँ, होइन? उहाँहरूले के बुझ्नुभएको छ भन्दाखेरि यहाँ 1000 मेगापिक्सलको तपाईँको चाहिँ गाडी कुद्दैछन् बुझ्नु, तर यो होइन कि नेपालले जुन अहिलेको स्वरूपमा छ, अबका 10 वर्षपछि नेपाल साँच्चै नै विश्वको एउटा नमुना देश बन्छ, जहाँ विश्वले नेपाललाई एउटा राम्रो दृष्टिले हेर्छ भनेर मात्रै मैले भन्न खोजेको थिएँ। तर हामी जस्तै खराब नेपालीले गर्दाखेरि आत्मबल गिराएर हुन सक्दैन। अमेरिकामा गएर, मलेसियामा गएर, जापानमा गएर जापानलाई राम्रो बनाउन खोज्नेहरू, जापानलाई राम्रो भन्ने मान्छेहरूले गर्दाखेरि आज हाम्रो देश बन्न सकेको छैन। जबसम्म हाम्रो देशमा युनिटी र एकता भन्ने चिज बन्दैन तबसम्म हाम्रो देश बन्न सक्दैन। म यो सबै साथीहरूलाई भन्न चाहन्छु, किनकि देश बन्नको लागि एउटा युनिटी चाहिन्छ, एउटा विश्वास चाहिन्छ। हामी सक्छौँ भनेर गऱ्यो भने संसारमा इम्पोसिबल भन्ने कुरा केही छैन। होला अमेरिका जति विकसित नहोला, तर 10 वर्षमा नेपाल साँच्ची नै एउटा स्वरूप फेर्छ। मैले बारम्बार भन्दै आएको छु, नेपालको राजनीतिले पनि एउटा नयाँ स्वरूप लिएको छ, किनकि म तथ्यहीन मान्छे होइन। जसरी आज तपाईँले नेपाली ज्योतिषशास्त्रको दुनियाँमा तपाईँले हेर्नुभएको छ, नेपाली ज्योतिषशास्त्रको दुनियाँमा तपाईँले चाहिँ विभिन्न खालका तपाईँका चाहिँ माता भनिने, देउता भनिने, हरेक कुरा भनिने मान्छेहरू तपाईँका चाहिँ छन्। उहाँहरूले गरेको तपाईँ कुरा बिलिभ नगर्दाखेरि त सही कुरा, तर मैले तथ्यसहित भने यो कारणले, यो ग्रहको गतिले, यसको इफेक्टले, यसले यहाँ गर्दा यसले यहाँ हुन्छ भनेर तथ्यसहित भन्दा पनि मलाई नराम्रो बनाउन खोज्नेहरू तपाईँलाई फेरि एकचोटि ताली गर्न चाहन्छु, ताली बजाएर स्वागत गर्न चाहन्छु। र मलाई केही छैन, जनताले बुझ्नेले मलाई बुझ्नु भएको छ, माया गर्नेले गर्नुभएको छ र धेरैभन्दा धेरै राम्रो कमेन्ट गरिदिनु भएको छ। उहाँहरू सबैलाई thank you very much. र मैले भनेको छु, मलाई नराम्रो भन्ने तिनीहरू नै हुन् जो मान्छेले मेरो हेडलाइन हेरेर कमेन्ट गरेका छन् र ठग ज्योतिषहरू ठग हुन्छन् भन्ने दृष्टिले मलाई ठग लेखेका छन्। यसमा कुनै दुःख मत गर्दिनँ, किनकि नेपालमा ठगहरूको सङ्ख्या धेरै नै छ, यो सही साबित पनि हो, किनकि यहाँ धेरै ठगहरू तपाईँको चाहिँ ठगिरहेका छन्। त्यस विषयवस्तुमा जोडाएर केही ठगहरूको हिजो एउटा झापालीले झापा पुरा बदनाम गर्यो, झापाली पुरै फटा। हिजो एउटा स्याङ्जालीले एउटा गल्ती गरेर पुरै स्याङ्जाली फटा, जस्तै गरी एउटा ज्योतिष कुन चाहिँले फटा काम गर्यो, म पनि ज्योतिष परेको कारणले गर्दाखेरि मलाई पनि नराम्रो भन्ने, यसमा मलाई दुःख मत छैन होइन, जनताको माया हो। र सबै साथीहरूलाई म फेरि पनि अब कार्यक्रम ज्योतिष मार्गमा स्वागत गर्दै लाँदैछु र केही विषयवस्तुलाई म आज बोल्नेछु, जहाँ तपाईँ मलाई माया गर्ने विश्वभरि छरेर बस्नुभएका नेपालीहरूले चाहिँ यो मेरो भिडियोलाई संसारभरि पुर्याइदिनुहुन्छ, मलाई विश्वास पनि छ, किनकि तपाईँले गरेको एक सेयरले 100जनाको मानसिकता बदलिनेछ, मलाई पूर्ण विश्वास पनि छ। र तपाईँले मेरो भिडियोलाई सेयर गरेर थुप्रै जनता माझ पुर्याइदिनुहुन्छ। म यो पूर्ण विश्वास, पूर्ण सोच, पूर्ण विचारले अगाडि बढिरहेको छु र तपाईँहरूको माया, तपाईँहरूको विश्वासले नै म अडिग चलिरहेको छु। म कसैको पनि शरणमा आएर कसैको मायाले अगाडि बढेको मान्छे होइन, तपाईँ जस्तै मलाई एउटा सकारात्मक दृष्टिबाट हेर्ने मान्छेहरूले गर्दाखेरि म आज यहाँसम्म चलिरहेको छु। र मैले भने नि, मलाई नराम्रो भन्ने मान्छेहरू तिनी हुन् जसले मेरा हेडलाइन हेरेर मलाई कमेन्ट गरेका छन्, मेरो हेडलाइन पढेर मलाई नराम्रो भनेका छन्, उहाँहरूलाई thank you very much. र किनकि हामीले कुनै पनि विषयवस्तुमा बोल्नुभन्दा अगाडि, हामीले कुनै पनि विषयवस्तुमा तपाईँको गर्नुभन्दा अगाडि त्यसको विषयवस्तु राम्रोसँग बुझेर मात्रै बोल्दाखेरि जनतालाई राम्रो हुन्थ्यो। मैले यो कुरा बारम्बार बुझाउनु पनि खोजेँ, तर यो जनताले बुझ्नुभयो या भएन भन्ने कुरा जनताबाटै त सीमित कुरा हो, म भनिरहन आवश्यक ठान्दिनँ त्यो कुराहरूलाई होइन। र आज जनताले यो मेरो भिडियोलाई लाखौँ जनता जसले मलाई विश्वास गरेको छ, आज जापान अमेरिकाबाट हेर्दै हुनुहुन्छ, मलेसिया कतारबाट हेर्दै हुनुहुन्छ, तपाईँ रगत र पसिना गरेर कमाउनु भएका मान्छेहरू जसले तपाईँको चाहिँ देशलाई धान्नु भएको छ, देशलाई सम्मान गर्नुभएको छ, उहाँहरू सबैलाई हृदयबाट नमस्ते। र म तपाईँलाई भन्न चाहन्छु, र मैले आज यो यसरी फेसबुक लाइभमा आउनुको मेन उद्देश्य के थियो भन्दाखेरि, मैले चुपचाप बसेँ भने मलाई छुरा हान्ने, मेरा पछाडि आएर नराम्रा बताउने मान्छेहरू मैले धेरै पाएँ, जुन कुरालाई जनताको अगाडि प्रष्ट पारेर तपाईँको चाहिँ म आज अगाडि बढ्न चाहन्छु। र केही मिडियाहरूले मेरो तपाईँका चाहिँ अलिकति भिडियो क्लिप मात्र राखेर पुरै भिडियो पनि नराखिकन मलाई बदनाम गर्ने प्रयास गरिरहेका छन्, जुन कुराहरू तपाईँलाई म क्रमशः बद्ध रूपमा देखाउँछु। र यो घटनालाई म तपाईँ कुन घटनासँग दाज्छु भन्दाखेरि, हिजो इन्डियाको हिरो सञ्जय दत्तलाई पनि एउटा आरोप लागेको थियो कि AK-55 उसले बोकेको हो भन्ने कुरा दोष लगाएको थियो। जब त्यो कुरा तपाईँको चाहिँ त्यहाँको भारतीय मिडियाले थाहा पायो, मिडियाले के गर्यो भन्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँको सञ्जय दत्तले AK-55 बोक्यो, यो देशद्रोही हो भनेर हेडलाइन बनाएर हालियो। तर त्यो घटना 7 वर्षपछि गलत साबित रहँदाखेरि उहाँ गलत होइन भन्ने कुरा चाहिँ 3 पेज पछाडि गएर सानो फोटोमा टाँसेर लेखिएको थियो। भनेपछि यहाँ नकारात्मक खालको कुरा मिडियाले गर्न चाहन्छन् र मिडियाको काम के छ भन्दाखेरि उहाँलाई पैसा कमाउनु छ, युट्युबमा भ्यू बढाउनु छ, जसको बारेमा जे लेख्दा पनि हुन्छ भन्ने उहाँहरूले सोच्नु हुँदो रहेछ। तर यो गलत पक्ष हो, किनकि मिडिया भइसकेपछि एउटा वास्तविक कुरालाई अगाडि लिएर आउनुपर्छ, नकारात्मक खालको कुराहरू गरेर कसैको व्यवहारिक जीवनमा असर पर्ने खालको कुराहरू गरेर अगाडि बढ्ने खालका व्यक्तित्वहरूलाई म नराम्रो भन्न चाहन्न। तर मैले बोलेका प्रत्येक कुरालाई राम्रोसँग विश्वास गर्ने र मजाले तपाईँको चाहिँ बुझ्नेहरूलाई थाहा छ कि खास के हो वास्तविकता भन्ने कुराहरू होइन।
यस्तै फरक, रोचक अनि नयाँ कुरा हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउकै घन्टीलाई दबाउन नबिर्सिनुहोला। धन्यवाद।